बालेन सरकार भनेर भोट मागेकोले बालेन्द्र शाहलाई नै प्रधानमन्त्री बनाउन नैतिक दायित्व राजसभाको नेताहरूमा छ। तर भू राजनीतिले के गर्छ ठेकान हुँदैन भन्ने कुरा मैले भनिराख्दाखेरि अहिले जुन दिनसम्म राजसभाले संसदीय दलको नेता हाम्रो सर्वसम्मतिबाट बालेन्द्र शाह भए भन्दैन नि तबसम्म प्रधानमन्त्रीले अब गएर के गर्लान् भन्ने कुरा म भन्न सक्ने अवस्थामा छैन। तर तपाईँहरूले त्यही पनि काल्पनिक क्वेसन सोध्नुभयो, बालेन्द्र प्रधानमन्त्री भयो भने मन्त्री कसलाई बोलाउलान् भनेर यो काल्पनिक प्रश्न बनेको छैन। अहिले छोरा पाउनु कहिले कहिले कन्दानी बाँड्नु अहिले भने जस्तो होला। तर त्यसो भए तर बालेन्द्र नै प्रधानमन्त्री भएछन् अरे ल, त्यसो भयो भने कसलाई बनाउने भन्दाखेरि बालेन्द्रले गृहमन्त्री कसलाई बनाउने, परराष्ट्र मन्त्री कसलाई बनाउने, अर्थमन्त्री कसलाई बनाउने भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। मेरो दुई दुईवटा यसमा सवाल छ। कस्तो छ भनेदेखि ठुल्ठुला मान्छेलाई जसले हरायो त्यसलाई त्यो ल्याएर हालिदिनुहोस् है। जस्तै सञ्चार मन्त्री कसलाई बनाउने भन्दाखेरि महेश बस्नेतलाई हराउनेलाई बनाइदिनुहोस्। हेर्नुहोस् है, तपाईँलाई हुन्छ नि महेश बस्नेत जसले हरायो, अथवा शङ्कर खरे, शङ्कर के अरे हाम्रो हो, उहाँलाई ल्याएर गृहमन्त्री बनाइदिनु होला। अथवा तपाईँले हेर्नुभयो भने यहाँ झन्डै झन्डै बाजी राष्ट्रिय सभामा जानलाई बाजी मारिसकेको अहिलेको गृहमन्त्री जुन काम गर्नु हुँदैन थियो भन्ने लाग्छ मलाई, तर त्यो उनलाई नै बनाउन खोजेको हो भने त त्यहाँ बालेन्द्रले कराएर पनि हुँदैन, रविले पनि कराएर हुँदैन, वैदेशिक शक्तिले ए यसको बनाऊ भनेपछि बनाउँछन्। अब त्यसमा मैले भन्नु छैन। तर सबैभन्दा बलियो हकदार चाहिँ को हो भने डिपी अर्याल हो, किनभने उपाध्यक्ष हुन्। उनको चोइसमा गृहमन्त्री छ भने उपाध्यक्ष भएको हैसियतले उनलाई नै दिनुपर्छ। यो एउटा के अरे राजनीतिक सिस्टम हो। अब यति भनिसके तपाईँले बुझ्नु होला कसलाई हो। तर म के भन्छु, अहिले पनि अब बालेन्द्र शाह नै प्रधानमन्त्री हुनुभयो भने तपाईँ अहिले तत्काल एकैपटक गैर सांसदलाई मात्रै मन्त्री बनाउन सक्नुहुन्न भनेदेखि तपाईँ 15जना मन्त्री बनाउन खोज्दै हुन्छ अथवा 18जना मन्त्री बनाउन खोज्दै हुन्छ भने कि तपाईँहरूको घोषणापत्रमै 25जनाबाट घटाएर 18जना गर्ने भनिसकेको छ। त्यो भएपछि 18भन्दा बढी बनाउनु भयो भने तपाईँहरूलाई कुरीकुरी हुन्छ है फेरि, किनभने आफ्नो घोषणापत्रमा लेख्ने अनि आफै चाहिँ बाटो नाग्ने त हुँदैन। त्यसो भएपछि अब उनीहरूले 18जना बनायो भने के गर्नु, 9जना गैर सांसदबाट हाल्नुहोस्। अब हाल्ने मान्छे को को हो त भन्दाखेरि तपाईँको विज्ञ को छ त, जियो पोलिटिक्स बुझेको मान्छे को छ, त्यो विज्ञहरूबाट हेर्नुहोस्, त्यसलाई हाल्नुहोस्। अस्ति नै बारबाराको फाउन्डेसनको मन्त्री भनेर नाम लाए जस्तो यो अमेरिकन पक्षको मन्त्री, यो भारतीय पक्षको मन्त्री भनेर नदेखियोस्, यो चाहिँ एकदम विचार गर्नुहोस् है बालेन्द्रजी। यस्तो नदेखि बालेन्द्रजीको एउटा कुरा हिजो आएको छ हो कि थाहा छैन, 2 वर्ष विदेश भ्रमण नजाने भनेको कति गजब कुरा गरेका छन्। यो राम्रो कुरा हो, यस्तो कुरामा हामी स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ, सफल हुनको लागि कामना गरौँला। तर भारतको प्रो भारतीय प्रो अमेरिकन लेभल लागेकाहरूलाई यसपालि मन्त्री नबनाउनु होला है। त्यस्तो भएपछि तपाईँले के गर्नु पर्यो भनेदेखि मैले के भन्छु, परराष्ट्र मन्त्रीमा योभन्दा अगाडि रामवरण यादवलाई त्यो सल्लाहकारको रूपमा रहेर भारतमा, चिनमा, अमेरिका, युरोपमा गएर विभिन्न कुराहरू मिलाउनु हुने एकजना डाक्टर सूर्य ढुङ्गल हुनुहुन्छ। अस्ति जेनजी आन्दोलनको पनि त्यो डकुमेन्टहरू बनाउनु उहाँले सहयोग गरेर कान्तिपुरमा ठुलो फोटो देखेको थिएँ मैले, त्यो इन्टरभ्यू देखेको थिएँ। डाक्टर सूर्य ढुङ्गल जस्तो व्यक्तिलाई ल्याउनुहोस्। अथवा यसपालि संविधान संशोधनको तपाईँले 4-5वटा ठाउँमा संविधान संशोधन गर्न खोज्दै हुन्छ, किनभने गैर दलीय रूपमा स्थानीय चुनाव होस् भन्दै हुनुहुन्छ, मन्त्रीको सङ्ख्या घटाउने भन्नुहुन्छ, कार्यकारी राष्ट्र प्रमुखको निर्वाचनलाई संविधान संशोधन गर्ने भन्नुहुन्छ। यी कुराहरूको लागि त तपाईँलाई संविधान विज्ञ नै चाहियो संशोधन गर्ने तरिका। त्यसलाई डाक्टर विपिन अधिकारी छन्, डाक्टर भीमार्जुन आचार्य छन्, अरू कोहीहरू हुनुहुन्छ होला यहाँहरू सब विज्ञहरू, उहाँहरूमध्ये कसैलाई कानुन मन्त्री बनाउनु होला भन्ने मेरो सुझाव हो। अब अर्थमन्त्री कसलाई बनाउने? रविले त भनिदिइसक्नुभयो, तपाईँ ल्याएर सुरु गर्नुहोस् भनेर यसरी हल्लाएर हात हल्लाएर हाम्रो बौद्धिक गायक स्वर्णिम वाग्ले, मैले उहाँको नाउँ बौद्धिक गायक भनेर राखेको छु होइन। अब उहाँले के भन्नुहुन्छ भनेदेखि सेनाको सङ्ख्या घटाउनुपर्छ भन्नुभयो एकपटक, यो एमसीसी हामीले नै गरेको हो भन्नुभयो, एमसीसी उहाँले नै गरेको हो भन्दै हुनुहुन्छ। उता हर्क साम्पाङ एमसीसी म चाहिँ जसरी पनि फेल गराउँछु भनेर लागिरहनु भएको छ। मैले बिचको बाटो के भन्दैछु भनेदेखि एमसीसीले जुन किसिमले गरिबी निवारण गर्नलाई दिएको हो क्या एमसीसी, फेरि मिलेनियम च्यालेन्ज गोल पुरा गर्नको लागि 2030 सम्ममा विश्वका गरिब देशहरूले पनि त्यो उसमा क्याटेगोरीमा आउन् भन्नलाई नसक्नेहरूले एप्लिकेसन हाल अनि म पैसा दिन्छु सित्तैमा भनेको अमेरिकाले, त्यस 40 बढी देशले मागेका पनि हुन् र त्यसमध्ये हाम्रो नेपालले पनि माग्यो। तर नेपालको विकासको गर्ने खोज्दा के भने गरिबी निवारण कसरी हुन्छ भने नि ठुल्ठुला बिजुलीको लाइन लगेर बिजुली भारतमा र के अरे बङ्गलादेशमा बेचेर अनि गरिबी निवारण हुन्छ भने अरे बाबा भन्ने मलाई के लाग्यो भने त्यसरी गरिबी निवारण हुँदैन। त्यसले त झन् सामन्तलाई बढी सामन्त बनाउँछ, झन् धनीलाई झन् धनी बनाउँछ, गरिब जहिले पनि गरिबको गरिब रहन्छन्। बरु के गर्नुहोस् भनेदेखि मधेसभरि 22 जिल्ला छ नि, एउटा एउटा फ्याक्ट्री खोलिदिनुहोस् न त्यो पैसाले, अथवा 5-7वटा प्रदेश छ, एउटा एउटा प्रदेशमा एउटा एउटा ठुलो फ्याक्ट्री खोलिदिनुहोस् न। त्यसले गर्दाखेरि त्यसो गर्दाखेरि उनीहरूको अमेरिकन सेना पनि आउनु परेन, अमेरिकन सेना आउने डर पनि हुने भएन, फ्याक्ट्री त रोक्न आउँदैन होइन। तर के हुन्छ भने जब बिजुलीको कुरा आउँछ त्यतिखेर बिजुलीको सुरक्षा गर्न अन्तर्राष्ट्रिय तपाईँले हेर्नुभयो भने प्राइभेट कम्पनीहरूले बिजुलीको उत्पादन गर्यो भने पनि त्यसको सुरक्षाको लागि त्यो देशको सेना गएर बस्छ, विश्वमा त्यो छ। अब त्यसो भए सुरक्षाको लागि आउन सक्छ। यहाँ त के छ, एनसेल टावर पनि भत्काएका छन्, उताको टावर पनि हानेका छन्, बम हान्नु सजिलो छ यहाँको मान्छेहरूलाई। सुरक्षित त गर्नु पर्यो भनेर कुनै देशको सेनाले उसको आफ्नो सुरक्षाको लागि आउँछ भनेदेखि तपाईँले अहिले प्रत्येक एम्बेसीमा उसको सुरक्षाको लागि को बसेको छ विचार गर्नुहोस् त। सबै विदेशी एम्बेसीहरूमा उसको सुरक्षालाई को बस्छ, उनीहरूको सुरक्षाकर्मीहरू बसेकै छ। त्यसमा त हामीले आपत्ति गर्नु मिलेन भन्ने कुरा राखेर के हुन्छ भने हर्कजीलाई पनि मेरो अनुरोध के छ भनेदेखि हर्कजीले कति राम्रो गर्नुभयो, तर एमसिसीको मामलामा एमसिसीको पैसालाई त्यो पहाडी भेगमा त्यो चाइनाको नजिक नजिक लगेर अमेरिकन सेना राख्ने डिजाइनमा त्यो गरिएको हो भने त्यसलाई क्यान्सल गरेर तराईतिर पारेर विकासको लग्यो भने चाइनालाई पनि हाइसन्चो हुन्छ, निन्द्रा लाग्छ, हाम्रो जियो पोलिटिक्स पनि मिल्छ। त्यसैले त्यो पैसा फिर्ता लानुभन्दा पैसालाई अर्को ठाउँमा रूपान्तरण गर्न सकिन्छ भने त्यसमा बहस चलाउनु होला संसदभित्र भन्दै एमसिसीको कुरा छ फेरि अब एसपिपीको कुरा छ। अब आयो, अब एसपिपी भनेको थाहा छ तपाईँहरूले, एसपिपी लागू नगर्ने होइन, 10 वर्ष लागू भइसकेको, पहिले नवीकरण मात्रै नभएको, यो कुरा बुझिदिनु पऱ्यो मानिसहरूले है, नवीकरण मात्रै नभएको हो, लागू चाहिँ पहिले भइसकेको। प्रधान सेनापतिको चिठी त्यो हामीले देखेर 1 वर्ष अगाडि 2 वर्ष अगाडि देखिसकेको थियो पठाएको, तर फेरि 5 वर्ष पछाडि नवीकरण गर्नु पर्दाखेरि यहाँको सरकारले गर्न मानेन। किनभनेदेखि त्यो सरकार त्यो गऱ्यो भने वामपन्थीहरूले प्रो चाइनिजहरूले सपोर्ट नगर्ने भए प्रधानमन्त्री पद जाने भयो भनेर शेरबहादुर देउवाले प्रधानमन्त्री पद बचाउनको लागि एमसिसीलाई अहिले नगर्ने भने उसलाई त अहिले के दशा भयो तपाईँले देखिहाल्नु भएको छ, यसो मैले धेरै भनिनँ। तर अब आयो कुरा के भने यो सरकारले एमसिसीमा के गर्ने त भन्ने कुरा आयो। अब एमसिसीको प्रोजेक्टभित्र हेर्नुहोस्, एमसीसी प्रोजेक्ट के, किनभने हिमाली क्षेत्रमा विपद व्यवस्थापन गर्नको लागि अमेरिकन सेना आएर तालिम दिने, अहिले पनि तालिम 3 महिना 4 महिना 1 महिना दिइरहेकै छन्, आइरहेकै छन्, 10-20 वर्ष केही भएकै छैन। अब तर त्यो बस्नको लागि थायी रूपमा घर बनाएरै बस्ने भन्ने कुरा चाहिँ त्यसमा छ। अब थायी रूपमा घर बनाएर बस्न दिन चाहिँ मान्दैनौँ, अरू कुरा मान्छौँ भनेर परिवर्तन गरे भइगयो नि। तर हामीले अब यो सबै फ्याँकिदिउँ हुँदैन, हामीलाई तिमीहरूको तालिम चाहिँदैन भन्नु चाहिँ फेरि अन्तर्राष्ट्रिय गतिविधि अन्तर्राष्ट्रिय मिल्दैन भन्ने कुरा बुझ्नु पर्यो। यसको मिड पोइन्टहरू अथवा बिचको बाटोहरू खोज्नुपर्छ। कुनै पनि देशलाई एकदम रिजिड भएर हामीले विरोध गर्नु हुँदैन है। रिजिड भएर एकदम आक्रोशित भएर विरोध गऱ्यो भनेदेखि दुई तिहाईको सरकार फु गरेर ढालिदिन सक्छन् है, फु गरेर ढालिदिन सक्छन् विदेशीले। त्यसैले हामी धेरै मात्तिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन, मिलेर जानुपर्छ। अब तपाईँहरूले भन्नुभयो संसद कसरी चल्छ भनेर कुरा गर्नुभयो। संसद यसपालिको संसदमा मैले के भन्छु हर्क साम्पाङजीलाई, हेर्नुहोस् त, हर्क साम्पाङजीले 4वटा समानुपातिक सिट जुन पाए नि, त्यो रुबीजीको जुन ठाकुर बहिनीको जुन के अरे केस काट्ने परिवारको जुन छोरीले पाएपछि 9000 समथिङ भोट मात्रै मधेसमा समानुपातिक पाए पनि हर्कजीले जुन दिएको छ नि, मैले त के भन्नु थाहा छ, पृथ्वीनारायण शाहले एकपटक 4 वर्ण 36 जातको फुलबारी भनेका थिए। त्यसमा बिचमा आएर सबैले बिगार्दै बिगार्दै गए। हर्क साम्पाङ एउटा यस्तो व्यक्ति आए पृथ्वीनारायण शाह पछाडि, जसले सबै जातलाई मिलाउनुपर्छ भनेर उनले के गरे, दलित समुदाय पनि कर्णाली पनि मिलाएर एउटा दलित समुदायलाई दिए, एउटा मधेसको महिलालाई दिए जो जेनजी ग्रुप पनि हुन्, एउटा लिम्बू समुदायकोलाई दिए उनले, राई समूहको आफ्नै 3जना जितेको भए पनि प्रत्यक्ष जितेपछि उनले राखेनन्, एउटा खस आर्यबाट। यो चाहिँ के भने सबै ढङ्गले जुन मिलाउन सके नि, यो मिलाउन सकेकोले 5 वर्षको लागि कसरी चुनाव जितिन्छ भन्ने मात्रैमा लागे केपी ओली अथवा शेरबहादुर देउवा अथवा तपाईँले हेर्नु भने अरू सबै नेताहरू, अब मैले एक दुईवटा नाम भने बुझ्नु होला, प्रचण्ड, यी सबै राजनेता होइन नि, यी सबै के हुनु भनेदेखि नि 5 वर्षमा कसरी जनता अल्मलाएर गर्ने। तर यो समानुपातिको डिसिजन जुन गरे हर्क साम्पाङले, त्यो एउटा 50 वर्षको भविष्य सोचेर बसे। किनभने अब यसले गर्दाखेरि मधेसमा एउटा तरङ्ग आयो, एउटा महिलाको छान्ने बित्तिकै मधेसमा यस्तो तरङ्ग आयो, दलित समुदायमा यस्तो तरङ्ग आयो कि अब भुइँ मान्छेको जुन हर्कवाद छ नि, प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, त्यसैबाट हामी सुखी र खुसी हुन्छौँ भन्ने जुन छ, जुन हर्कबादको पुस्तक म आफै पनि लेखिरहेको छु, त्यसको बाद डिटेलमा हेर्दा के लेखिन्छ भने हुने बिरुवाको चिल्लो पात भनेको जस्तै हर्क साम्पाङ अबको 5 वर्ष पछाडिको प्रधानमन्त्रीको सशक्त दावेदार हुन्छन्। प्रधानमन्त्री पड्काउने बेर पनि लाउँदैनन्, किनभनेदेखि तपाईँहरूले अहिलेको यो म त के भन्छु, हर्कवाद भनेको हर्कजीको मात्रै व्यक्तिगत सम्पत्ति हुँदैन, त्यो भनेको कुनै पनि सिद्धान्त नभएको पार्टी। अहिले राष्ट्रपाको सिद्धान्त छैन भन्दैछन् मान्छेहरूले। हेर्नुहोस् है, म पहिले पहिले विद्यार्थी जीवनमा राजनीति गर्दाखेरि नेवी सङ्घ भन्दा के भन्थ्यो थाहा छ मान्छेले? नेपाल बिक्री सङ्घ भनिदिन्थ्यो क्या। अनि हामीलाई चिन्ता लाग्थ्यो कसरी शब्द, अनि हामीले पनि के अरे अनेरा सोभिउ भनेपछि अराष्ट्रिय, नेताविहीन, स्वार्थी, राष्ट्रघाती विद्यार्थी युनियन भनेर बनाइदियो हर्क लुजा भनेर। हेर्नुहोस् है, अनि त्यो त्यतिखेर नेता पनि थिएन। हेर्नुहोस्, अब त्यति भनेपछि उनीहरू पनि चुप लाग्यो, ए हाम्रो विरोध पनि आयो भन्ने भयो नि त। यो मैले किन भनिरहेको छु भनेदेखि हर्क साम्पाङजीको हर्कवाद श्रम संस्कृति पार्टीको लागि मात्रै होइन, आफ्नो सिद्धान्त के बनाउनु भनेर रलमण्डलमा परेको रासोपाले यही सिद्धान्तलाई अवलम्बन गरेर हिँडेर दोस्ती गरेर हिँडे अगाडि हुन्छ। बाद हर्क साम्पाङको, मन्त्रीहरू प्रधानमन्त्री रासोपाको।